नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई एकदम ग्रेट न्युज लिएर आएको छु, जुन कि रहेको छ एनसेलको तर्फबाट 12वटा आइफोन जित्ने मौका, मतलब आइफोन 12 12 पिस बाँड्न गइरहेको छ एनसेलले, जुन कि एउटा क्विज खेलाएर। यो क्विजमा सहभागी कसरी लिन सक्नुहुन्छ भने तपाईले रिचार्ज गरेर, जुन कि एनसेलको एपबाट होस् अथवा एनसेलको मायाबटबाट होस्। मायाबट भन्नाले एउटा एनसेलको एउटा डिजिटल च्याट गर्ने माध्यम हो। च्याट भन्दा पनि तपाईँलाई म अगाडि गएर देखाउनेछु के हो यो मायाबट भनेर। र त्यसै गरी एनसेलको एपबाट रिचार्ज गरेर पनि यो क्विजमा सहभागी हुन सक्नुहुन्छ र साथै एनसेलको प्रोडक्टहरू किनेर सहभागी पनि हुन सक्नुहुनेछ। र यो क्विज स्टार्ट हुन गइरहेको चाहिँ 2021 मार्च 7 तारिकदेखि हो, मतलब भोलिदेखि। आज 6 तारिक, आज तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, त्यही भएर छिटोभन्दा छिटो तयारी भएर बस्नुहोस् र मार्च 7 तारिकदेखि यो क्याम्पेन सुरु हुन गइरहेको छ, यो क्विज सुरु हुन गइरहेको छ र छिटोभन्दा छिटो सहभागी लिएर आइफोन जित्ने मौका पाउनुहोस्। र टोटल 12वटा आइफोनमा चाहिँ हरेक हप्ता दुईजनालाई आइफोन वितरण गरिनेछ र यो क्याम्पेन चाहिँ 6 हप्तासम्म चल्नेछ। हरेक हप्ता दुई दुईजनालाई आइफोन बाँडिनेछ, आइफोन 12 64 जीबीको। र ख्याल गर्नुलाई एनसेलको सिम कार्ड चाहिँ तपाईँकै नाममा होस्, ताकि पछि गएर प्राइज लिनलाई अप्ठ्यारो केही नआइपरोस्। र विनर अनाउन्समेन्ट चाहिँ जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूको आइतबारदेखि शनिबारसम्मको सबै सहभागीहरूलाई सोमबार, अर्को आउने सोमबारतिर विनर अनाउन्समेन्ट गरिन्छ एनसेलकै अफिसियल फेसबुक पेजबाट र साथै त्यो विनरलाई कल पनि जानेछ कन्फर्मेसनको लागि, त्यही भएर आत्तिनु पर्दैन। र विनरले चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो प्राइज कलेक्ट गरिसक्नु पर्नेछ, होइन भनेदेखि 30 दिनभन्दा ओभर भयो भनेदेखि तपाईँले त्यो प्राइजलाई बिर्सिदिए हुन्छ, किनकि एनसेलले तपाईँलाई दिने छैन। र त्यसै गरी यदि तपाईँ आउट अफ कन्ट्री हुनुहुन्छ भनेदेखि केही छैन, तपाईँले आफ्नो लिखित एउटा कुनै लेटर अथवा कुनै मेल गरेर तपाईँले अरू कसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिलाई दिन पनि सक्नुहुनेछ। र त्यसै गरी नेपालमै हुनुहुन्छ र अरू कसैलाई ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो प्राइज भनेदेखि केही छैन, तपाईँले लिखितमा एउटा लेटर लेखेर अथवा मेल गरेर तपाईँले त्यो प्राइजलाई ट्रान्सफर गर्न पनि सक्नुहुनेछ। मायाबट र एनसेल एपबाट रिचार्ज कसरी गर्ने त्यो हेरौँ। सबैभन्दा पहिला सिकौँ एनसेलको मायाबटबाट रिचार्ज कसरी गर्ने है। एनसेलको मायाबटबाट रिचार्ज गर्नको लागि सबैभन्दा पहिला हामी एनसेलको अफिसियल वेबसाइटमा जान्छौँ। हालाकि तपाईँ एनसेलको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले एनसेलको अफिसियल वेबसाइटमा जान्छु। एनसेलको वेबसाइटमा जाने बित्तिकै यो डेस्कटप मोबाइल सबमा एउटै हो है, कुनै फरक छैन। यहाँनिर एउटा सानो विन्डो पपअप हुन्छ, यसैमा आउँछ हाम्रो एनसेलको मायाबट। यसमा हामी एउटा मेसेज दिउँ, जस्तो हे भनेर लेखिदिएँ। यहाँ देख्न सक्नुहुन्छ, हे I am Maya यो डिजिटल बडी आइसक्यो हाम्रो माया। माया आइसकेपछि अब हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ ल्याङ्ग्वेज, हामीले नेपालीमा टिक लगाइदिउँ। अब यहाँनिर केही सर्भिसहरू आउँछ है, सेवाहरू, जस्तो हामीलाई चाहिँ चाहिएको के हो भनेदेखि एकाउन्ट म्यानेजर, हल्का यता सारौँ, एकाउन्ट म्यानेजर। एकाउन्ट म्यानेजरमा हामीलाई चाहिएको रिचार्ज गर्नुहोस्, रिचार्ज गर्नुहोस्मा क्लिक गरिदिउँ। रिचार्ज गर्नेमा क्लिक गरिसकेपछि अब यहाँ हाम्रो मोबाइल नम्बर मागिरहेको छ, हाम्रो यहाँ मोबाइल नम्बर टाइप गरिदिउँ। मोबाइल नम्बर टाइप गरेर सेन्डमा क्लिक गरिदिउँ। माफ गर्नुहोस्, तपाईँले सोध्नुभएको प्रश्न मैले बुझ्न सकिनँ, तपाईँले निम्न कुरा चाहन्छ। ओके, कहिलेकाहीँ यस्तो हुन्छ। अब मैले चाहिँ रिचार्ज गर्न खोजेको, रिचार्ज गर्नुहोस्मा क्लिक गरिदिएँ है। फेरि मोबाइल नम्बर मागिरहेछ, ओके नम्बर दिउँ। मोबाइल नम्बर दिइसकेपछि अब यहाँ एउटा फेरि क्वेसन सोधिरहेछ, रिचार्ज गर्न चाहनुभएको रकम राख्नुहोस्, उदाहरण 150। अब तपाईँले रिचार्ज गर्न खोजेको रकम यहीँ 50, 100, 500 हो भनेदेखि यहीँबाट सिलेक्ट गर्न पनि सक्नुहुन्छ, होइन भने म्यासेजमा टाइप गर्न पनि सक्नुहुन्छ। जस्तो 90 रुपियाँ भयो भने त अब यहाँ माथि छैन, टाइप गर्नुहोस्, टाइप गरेर सेन्डमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ आउनेछ के तपाईँ पक्का 90 रुपिज होइन मा फलानु फलानु नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ, हो भने हो, होइन भने रद्द गर्नुहोस् है। मैले होमा क्लिक गरिदिएँ। होमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि फेरि एउटा नयाँ विन्डो खुल्नेछ, जसमा यहाँ आफ्नो नम्बर चेक गर्न सक्नुहुन्छ, त्यसपछि एमाउन्ट। अब यहाँ दुईवटा तरिकाबाट तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ, एउटा ई सेवा, एउटा भिजा। भिजामा तपाईँले जस्तो क्लिक गर्नुभयो भनेदेखि त्यसै पे नाउमा क्लिक गरेँ। पे नाउमा क्लिक गर्ने बित्तिकै केही कुराहरू सोधिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। कार्ड नम्बर आफ्नो राख्नुहोस् एटिएमको, त्यसै गरी त्यो एटिएम कार्डको एक्सपायरी डेट राख्नुहोस् होइन, कार्ड होल्डर नेम, अब कसको नाममा छ त्यो कार्ड, त्यो कार्ड नेम लेख्नुहोस् यहाँनिर। त्यसै गरी सिभिभी, यो चाहिँ कस्तो भनेदेखि एटिएम कार्डको पछाडि तिनवटा नम्बर हुन्छ होइन, त्यो तिनवटा नम्बर चाहिँ यहाँ राख्नुहोस्, जुन कि एक हिसाबले कोड नै हो त्यो पनि, त्यो कोड यहाँ राख्नुहोस्। त्यसपछि तपाईँ ओकेमा क्लिक गरिदिनुहोस् र त्यो ओकेमा क्लिक गर्नुभन्दा अगाडि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस राख्दा पनि हुन्छ है, ताकि नोटिफिकेसन आउँछ तपाईँलाई। ओकेमा क्लिक गर्ने बित्तिकै तपाईँको नम्बरमा, रजिस्टर नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँ राखेर तपाईँले आफ्नो पेमेन्ट सक्सेसफुल गर्न सक्नुहुन्छ। अब ई सेवाबाट रिचार्ज गर्नको लागि तपाईँले अघि नै भिजा कार्ड सिलेक्ट गरे जस्तै ई सेवालाई सिलेक्ट गर्नुहोस्। ई सेवालाई सिलेक्ट गरेर पे नाउमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो यहाँ पेमेन्टलाई कन्फर्म गर्नुहोस्, मतलब यति नै हो तपाईँले पेमेन्ट गर्न खोजेको भन्ने कुरालाई। त्यसपछि यहाँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भने हल्का माथितिर सारेर यहाँ ई सेवाको आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। ई सेवा आइडी तपाईँले लगइन गरिसकेपछि तपाईँको यहाँ अगाडि ई सेवाको आइडी आउनेछ र त्यसमा तपाईँको यहाँ डिटेल्स आउनेछ, तपाईँको फोन नम्बर, ई सेवाको सबै डिटेल्स आउनेछ। त्यसपछि यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। कन्टिन्यू पेमेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँ फेरि एकचोटि कन्फर्म आउनेछ, कन्फर्ममा क्लिक गरिदिनुहोस्। कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि ट्रान्जेक्सन सक्सेसफुल भनिएको छ। फलानु नम्बरमा तपाईँको 50 रुपियाँ रिचार्ज सक्सेसफुल भएको छ। मैले यो जुन नम्बरमा रिचार्ज गरेँ त्यो नम्बर क्विजमा सहभागी लिइसक्यो।
अब हामी एनसेल एपबाट रिचार्ज कसरी गर्ने त्यो हेरौँ है। एनसेल एपबाट रिचार्ज गर्नको लागि सबैभन्दा पहिला एनसेल एप इन्स्टल गर्नुहोस् आफ्नो मोबाइलमा। एनसेल एप इन्स्टल गरिसकेपछि आफ्नो एनसेल एपमा लगइन हुनुहोस्। लगइन हुनको लागि सिम्पल छ, एउटा नम्बर आफ्नो फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखेपछि तपाईँको नम्बरमा 6वटा अङ्कको ओटिपी आउँछ र त्यो ओटिपीलाई तपाईँले यहाँ राखिसकेपछि तपाईँको अगाडि यसरी एनसेल एप खुल्नेछ। एनसेल एप खुलिसकेपछि तपाईँले यहीँनिरै यो एउटा रिचार्ज भन्ने जुन अप्सन छ यसलाई चुज गर्नुहोस्। रिचार्ज भन्ने अप्सनलाई चुज गरिसकेपछि सुरुमा चाहिँ यो सबै अलाउ गर्नुपर्ने हुन्छ। ओके, रिचार्ज अप्सनलाई चुज गरिसकेपछि अब तपाईँले रिचार्ज अमाउन्ट सिलेक्ट गर्नुहोस्, 50, 100, 200, 300, 500 कति हो है, अथवा तपाईँले यहाँ आफै टाइप गर्न पनि सक्नुहुन्छ, जस्तो मानौ 110 रुपियाँ। त्यसपछि रिचार्जमा क्लिक गर्नुहोस्। रिचार्जमा क्लिक गरिसकेपछि बाइ the way यो चाहिँ अनलाइन पेमेन्ट हो है। अनलाइन पेमेन्टमा चाहिँ तपाईँले दुईटा पेमेन्ट देख्न सक्नुहुन्छ, भिजा कार्ड र ई सेवा। अघि नै जसरी मैले गरेको थिएँ सेम त्यस्तै पारामा गर्न सकिन्छ यहाँबाट रिचार्ज। र त्यसै गरी अहिलेलाई चाहिँ म ब्याक गएँ। जस्तो अनलाइन छाडेर यदि हामी स्क्यान कोडमा गयौँ भने कोडलाई स्क्यान गर्न पनि सक्छौँ, जसमा बारकोड हुन्छ त्यो बारकोडलाई स्क्यान गरेर रिचार्ज गर्न पनि सक्छौँ। त्यसै गरी हामीसँग यदि रिचार्ज कार्डको पिन छ भनेदेखि त्यो पिनलाई पनि हामीले यहाँ राख्न सक्छौँ। रिचार्ज कार्डको पिन यहाँ राखेर रिचार्जमा क्लिक गरेर रिचार्ज सक्सेसफुल गर्नुहोस्। त्यसपछि तपाईँ त्यो क्विजमा सहभागी हुनुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।